विश्रामपछि स्वागत छ अब बाँकी समाचार। सरकारले 20 जिल्लाका बालबालिकालाई फाइजर खोप अभियान सञ्चालन गर्ने तयारी गरेको छ। पुस 13 गतेदेखि 22 गतेसम्म 8 जिल्लामा र बाँकी 12 जिल्लामा त्यसपछि खोप अभियान सञ्चालन हुने स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। 57 जिल्लामा हिजोदेखि मोडर्ना खोप अभियान सञ्चालन भएकोमा बाँकी जिल्लामा चाहिँ फाइजर खोप दिन लागि हो। मन्त्रालयका अनुसार पुस 13 गतेदेखि काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, चितवन, सिन्धुली, डडेलधुरा र सुर्खेतमा फाइजर खोप सञ्चालन हुनेछ। झापा, मोरङ, सुनसरी, सप्तरी, धनुषा, पर्सा, कास्की, बागलुङ, रूपन्देही, बाँके, दाङ र कैलालीमा भने पछि मिति तोकिनेछ। 8 जिल्लामा पहिलो मात्रामा लगाइएकालाई माघ 4 देखि 13 गतेसम्म दोस्रो मात्रा फाइजर खोप दिइने मन्त्रालयले जनाएको छ। यसअघि 12 वर्षमाथिका दीर्घरोगीहरूलाई 20 जिल्लामा फाइजर खोप अभियान सञ्चालन भएको थियो। यसैबीच हिजोको मोडर्ना खोप अभियान सञ्चालन भएका जिल्लाका 12 वर्षदेखि 17 वर्ष उमेर समूहका सबै बालबालिकाहरूलाई ढुक्कसँग खोप लगाउन पनि मन्त्रालयले आग्रह गरेको छ। खोप सुरक्षित र प्रभावकारी भएकाले निर्धक्कसँग लगाउन विज्ञहरूले पनि आग्रह गर्दै आएका छन्। सरकारले बालबालिकालाई सजिलोको लागि विद्यालयबाट खोप दिन थालेको छ। खोपको लागि आफ्नो विद्यालय या ओडामा सम्पर्क गर्न पनि सरकारले आग्रह गर्दै आएको छ। केही दिन यता तराईका जिल्लामा बाक्लो हुस्सु कुहिरो लाग्न थालेको छ। बिहान बाक्लो हुस्सु लागे पनि दिउँसोपछि घाम लाग्ने सम्भावना रहेको मौसमविद मन्जु बासीले जानकारी दिनुभयो। बाक्लो हुस्सु कुहिरोका कारण तराईको जनजीवनमा असर पर्न थालेको छ। चिसोले बिहान बेलुका घर बाहिरको काम गर्न नै कठिन हुने गरेको छ। अहिले कुहिरो लागे पनि बिस्तारै हटेर घाम लाग्ने मौसमविदले बताएका छन्। मौसमविदका अनुसार आज पनि देशका धेरै ठाउँमा हिजो जस्तै पारेलो घाम लाग्ने सम्भावना रहेको छ। अबको केही दिन बिहान बेलुका चिसो बढे पनि दिउँसोको समयमा घाम लाग्ने मौसमविदले बताएका छन्। काठमाडौँको आज बिहान 5:45 बजेको न्यूनतम तापक्रम।